यहाँलाई दुसल्ला अनि सम्मान पत्र अर्पण गरिरहेका छौँ।
2023 द्वारा सादर सम्मान जनाउँदछौँ। दिनाङ्क।
अनन्त प्रमुख संयोजक बिरिङ, उसै गरी।
अनुकल्प तामाङलाई, जो बाल प्रतिभा सम्मान प्राप्त गर्नुभएको छ। यहाँ कविता धेरै राम्रो वाचन गर्ने विद्यार्थी कवि हुनुहुन्छ। यहाँले हाम्रो स्वाभिमान ट्रस्टले आयोजना गरेको कार्यक्रममा।
नमस्कार साथीहरू, आज फेरि म अस्ति आएको ठाउँ, अस्ति बसन्तमा आएको थिएँ, फेरि आइपुग्यो। त्यो ठाउँ चाहिँ हो लामपोखरी। र आज चाहिँ मसँग कविहरूको हाँत छ है। यहाँ डाक्टर सुचन,
नमस्कार नमस्कार।
झ्यालिन्चा कवि, यहाँ अगाडि जङ्गली फुल पनि खोक्दै जाँदैछ। आरिटारको यो रमाइलो लामपोखरी झिलमा। र आज चाहिँ एकदमै बलियो हिसाबले कविहरूको जमघट छ यहाँ। सबै यहाँ कवि साहित्यकारहरू लो यहाँ सबैजना हुनुहुन्छ।
ल प्रणाम है।
यहाँ अगाडि अमर लासीकाटी गुरुङ पनि हुनुहुन्छ। उहाँ अहिले एकदम भर्खरै एउटा सम्मान थापेर गजक्कै भएर चाहिँ जाँदैछ। गजक्कै भएर लिएर यहाँनिर अर्को हाम्रो एउटा कवि छ, यहाँनिर फेरि एउटा फुच्चे कविलाई लिएर चाहिँ आएको छ।
हातमा लिएर।
र गोपाल ढकाल पनि छ, उसको बाल गोपाल पनि लिएर आएको छ आज चाहिँ। बाल गोपाल पनि लिएर आएकोले गर्दाखेरि त्यहाँनिर अलिकति
मिलाउनु तिनजना जानु पर्यो।
लु हामी जाने नि त। लु यहाँ आज चाहिँ बोटिङ पनि तपाईँहरूलाई गरेर देखाउने हो। र लु बोटिङ बोटिङ लु यहाँनिर गोपालको छोरो बाल गोपाल यस खै यस गरेको।
लु
लु अब हामी चाहिँ बोटिङ गर्ने। लु
लु चारजना को जाने जाने?
लु लु बोटिङ गरौँ न, बोटिङ है।
अलिकति
Green green
र आज चाहिँ म तपाईँहरूलाई बोटिङ पनि गरेर देखाउने छु।
green
र यहाँ चाहिँ ल
यति
green colour green.
ओ भाइ हाल हाल,
चलाउ है दाजु, मेरो मात्रै भर नगर।
हामी चाहिँ लामपोखरीमा बोटिङ गर्दैछौँ आज चाहिँ। लक्षित कस्तो लाग्दैछ?
ओइ
लु कस्तो लाग्यो भन्नु त, यहाँ मजा आयो?
राम्रै मजा आयो।
खै अन्त पाइडल चलाउँदैन रहेछ तपाईँले।
हुँदैन अप्ठ्यारो।
ए कता जानु त्यहाँ है तपाईँ त्यो गर्ने चाहिँ। लु है तपाईँ ड्राइभर चाहिँ त्यहाँ।
ल यसो घुमौँ न, भित्री नजाउँ बेसी है।
मजा आउँदैछ?
बेसी पर लाग्नु हुँदैन, बेसी पर लाग्नु हुँदैन, पछाडि हुनु।
यस्तो हुन्छ है यहाँ चाहिँ पाइडलिङ चाहिँ लक्षितले चाहिँ गरेन पाइडलिङ,
अरे फोन झऱ्यो भने कसले टिप्छ?
सकियो।
फोन झऱ्यो भने सक्यो। बाबाले जिपिएफ तोड्नुपर्छ त्यहाँदेखि होइन?
ओए खुसी हो न, खुसी हो न भाइ, खुसी हो न।
यस भने खै लु यसो गर्नु, यतो गर्नु भाइ, यहाँ यस लु यसो गर्नु परेन अन्त खै खुसी भएको अन्त झरेर लु।
रिस पो उठे
ऊ पर लाग्नु त अलिक पर
अब भएको
अब
त्यो फोटो खिचिदिउ न, के भएको तपाईँहरू हाम्रो यादै नगरेको।
त्यही त हो अन्त।
यो बिचको कस्तो राम्रो आउँछ।
बाहिर लग्यो भने के हुन्छ?
पर चाहिँ देख्दै गरेको चाहिँ मन्दिर हो।
मलाई अस्ति चाहिँ डर लाग्छ।
र आज चाहिँ हामी बिचमा आइसक्यौँ।
ओइ दिल्ली
र हाम्रो अरू तिनजना सिनियरहरूले चाहिँ मानेन चढ्नु, र हामी तिन भाइ चाहिँ चढ्यौँ, बाल गोपाल, गोपाल र म।
बाल गोपाल
बाल गोपाल, गोपाल र म चाहिँ आज यो लामपोखरीको मनोरञ्जन लिइरहेका छौँ भित्री भागसम्म आएर। र म त धेरैपल्ट आएको यहाँनिर, तर यो बोटिङ चाहिँ गरेको थिइनँ। मजा आयो। यहाँनिर चाहिँ अरूभन्दा पनि हाँस हुन्थ्यो, आज चाहिँ हाँसहरू पनि बास बसिसकेसक्यो, हुनु पनि 4 बजिसक्यो है।
बास बसे अलिक बिसन्चो छन्।
त्यसले गर्दाखेरि बिसन्चो छ कि भन्ने पनि हुँदैछ।
कि कसको
उयो लाइन छ भने लड्नु न।
भयो नानी समय अब गान्तोक पुग्नुपर्छ हामी। टाइम यहीँ 5 बज्न आँट्यो।
मजा आउँदैछ नि अन्त। तपाईँ नाचेकै छैन भाइ, अन्त खै नाच्यो भने पो बाबाले अन्त यस्तो घुमाउँदैन, टर्निङ काट्दैन त।
खुट्टा कस्तो दुखाउँछ म त फ्यार्र।
म त छोडिहाल्छु नि त्यो त, साइकल कुदाउने बानी भएकोले याद छ नि, साइकलमा पनि हुन्छ नि त्यस्तो।
अँ हो,
ल यस्तो दामी छ यो चाहिँ लोकेसन।
म राख्नु न एकछिन देख्नु।
ल
यसो घुमेर आउँ ल।
उयो म नि मार्नु।
ल
मार मार ल
तपाईँ अलिकति
ओ
ल
ल ल कुदेको कुदेको ठाउँमा हटेर राख्न।
तपाईँले मार्नु
हो त्यही त साह्रो पर्छ नि बुढा।
उतिबाट गरेको भए त मैले गर्थेँ नि।
ए
अलिक पर हिँड्नु न हौ।
भयो भयो पाइप।
ल हामी चाहिँ लामपोखरीमा बोटिङ पनि गऱ्यौँ, अलिक खुट्टाको एक्सर्साइज भयो र त्यहाँदेखि चाहिँ अब अलिकति अगाडि जाँदैछौँ।
कहाँ पुगेको? कहाँ कहाँ यहाँ पुगेको होइन?
यहाँनिर पर चाहिँ दाजुहरू छ, के गर्दैछ बुढाहरू हेर्ने।
हामी चाहिँ कहाँ
रमाइलो भयो गोपाल आज?
आज रमाइलो भयो, लामो यात्रा रमाइलो हुन्छ लगातार। हामीलाई त अहिले हप्तै पछि जुर्दै लामो यात्रा।
नि प्रत्येक शनिबार आइतबार चाहिँ दुई भाइ हामी 2 हप्तादेखि रेगुलर छौँ है सँगै। अब त्यो अस्तिको हप्ताको पनि आउँदैछ भिडियो, त्यसपछि मात्रै यो आउँछ। हाम्रो चाहिँ एकदम रेगुलर छ। यो पालि चाहिँ ब्युटिफुल लाग्छ मलाई, हेर्नु त्यो त्यसको रिफ्लेक्सन वाउ छ नि।
कस्तो बस्छ
यो चाहिँ अस्तिको पालिको भन्दा आज यसपालि चाहिँ मैले निकै राम्रो सिन भेटेँ यहाँनिर। अस्तिको पालि चाहिँ अलिकति घाम थियो पुरा कि, त्यसले गर्दाखेरि अलिकति लाइट बेसी थियो र आज चाहिँ एकदम दामी भइरहेछ, हल्का पानी परिरहेछ। अमर दाजु कस्तो लाग्यो आज यहाँ अस्तिको पालि आउँदा भन्दा?
एकदमै राम्रो, अस्तिको भन्दा एकदम राम्रो लाग्यो। आज पानी परिरहेछ तर पनि मजा आइरहेछ।
तर अस्तिको पालि त भाउजूसँग आएकोले हो क्या हौ, मन त मजा नलागेको, मजा नलागेको।
अस्ति भाउजूसँग हाम्रो टिम थियो, अस्ति डक्टर हाम्रो टिमको साथीहरू हुनुहुन्थ्यो, डक्टर गगन हुनुहुन्थ्यो, बहिनी कोमल हुनुहुन्थ्यो, मेरो वाइफ थियो, अरू साथीहरू थियो।
कविता
आज फेरि अर्कै टिम छ, मेरो एकदम क्रिएटिभ टिम छ यहाँ आज।
अर्को डाक्टर छ आज यहाँ।
अर्को डक्टर सुजन हुनुहुन्छ, जङ्गली फुलका कवि एकदम प्रिय भाइ दावा योन्जन हुनुहुन्छ।
दावा। ल दुई भाइ केटाहरूलाई कस्तो लागिरहेको छ अब डाक्टर साहब, कस्तो लाग्यो आज यहाँनिर? यहाँ त तपाईँको त टुँडी खेल हो खासमा त, रिनकबाट उता गएपछि आएको थिएन होला।
होइन त्यो तर बताउनु चाहिँ केही बताएन है यहाँको।
केही पनि बताउन, तर आज बताउनु पर्ने यहाँ चाहिँ अब
10 साल बस्यो भन्छ यहाँनिर।
बताउनु पर्ने नै चाहिँ छैन होला नि त फेरि, के छ कसो?
बताउनु पर्ने चाहिँ के छ भन्दाखेरि तपाईँको यहाँनिर चाहिँ अब म आइपुग्दाखेरि यो पोखरीहरू बनिसकेको थियो हो।
पास्ट हिस्ट्रीहरू क्या बताउनु नहुनेहरू त छैन होला नि।
बताउनु नहुने पनि केही छैन यहाँ, त्यस्तो केही छैन।
ए अँ
बेला बेला आइन्थ्यो, घुमिन्थ्यो, राम्रो थियो होइन।
ए अँ
त्यो चाहिँ यहाँ काम गर्दाखेरि चाहिँ यहाँ तल एउटा बङ्गलो छ उहिले ब्रिटिसले बनाएको, त्यसमा एक महिनामा एकपल्ट हाम्रो त्यही अब भेटघाटहरू हुन्थ्यो होइन, गेट टुगेदर हुन्थ्यो, रमाइलो थियो।
गेट टुगेदर।
यो ठाउँको सम्झनाहरू एकदम मिठो छ क्या त। अब
दावाजी चाहिँ कहिले आउनु भएको थियो पहिला?
म बहुत पहिला आएको यहाँनिर,
दावाजीको चाहिँ के छ हौ यहाँ बारे एक्सपिरियन्स, फर्स्ट टाइम हो?
मेरो होइन यो दोस्रो चोटि हो। बहुत पहिला आएको थिएँ, 15-16 वर्ष अगाडि। हामी सायद त्यति बेला फदमचेनतिर जाँदै थियौँ आफ्नो मान्छेकोमा, आफन्तकोमा, र बाटोबाट चाहिँ हामी एकछिन यहाँनिर निस्केको थियौँ।
ए
त्यस्तो स्मरण चाहिँ छ एउटा। हामी सेकेन्ड टाइम हो यो।
तर यो सेकेन्ड टाइम है। तर यहाँ माथि जङ्गलको बिचतिर पनि निकै घरहरू पनि बन्नेछ हौ, हेर्नु नि माथि।
मेन कुरा चाहिँ के छ भने त्यहाँ माथि जानुभयो भने तपाईँले मामखिङ भेट्नुहुन्छ होइन, यतापट्टि हो, यहाँ माथि हो, यो चाहिँ यहाँ गुम्बा छ होइन, अनि त्यहाँबाट उतापट्टि रमाइलो दृश्य
माङखिम त यता हो, त्यहाँ माथि देखिँदै गरेकोमा माङखिम हो। यहाँनिर बुद्धको मूर्ति छ त्यहाँ माथि।
15-16 वर्ष अगाडि भने तर यो त कहिले पो उयो भएको थियो,
हो, धेरै वर्ष भयो नि यो।
निकै अगाडि हो।
पहिला यहाँ लामपोखरी फेस्टिभल पनि लाग्थ्यो, मेला लाग्थ्यो नि यहाँनिर
अनि अझै
धेरै वर्ष अगाडि। त्यति
चाहिँ।
एउटा कुरो चाहिँ के छ भन्दा चाहिँ
बेला सायद भर्खर भर्खर ओपनिङ भएको थियो हो।
यहाँ माथि तपाईँहरू हिँडेपछि मूल खड्का भेटिन्छ। मूल खड्काबाट अझै त्यहाँबाट ट्र्याकिङ गर्दै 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 जानुभयो भने चाहिँ
त्यो साइड चाहिँ जाने इच्छा छ मेरो
मूल खर्क चाहिँ यता होइन, मूल खर्क चाहिँ यता होइन, यता चाहिँ मूल खर्क त यता अगाडि निक्लेपछि परबाट उकालो, हात्ती छिरेबाट उकालो जानुपर्छ।
उकालो हात्ती छेडेबाट उकालो जानुपर्छ।
त्यो
त्यहाँबाट
हात्ती छेडेबाट चाहिँ सिमाना छेडेर जाने इच्छा छ मलाई चाहिँ।
हो। त्यो चाहिँ हात्ती छेडीबाट चाहिँ उता के अरे कालिम्पोङ डिस्ट्रिक्ट पर्छ होइन।
त्यहाँदेखि तपाईँको त्यहाँबाट हिँड्दै हिँड्दै करिब करिब 5-6 घन्टा हिँड्नु भयो भने चाहिँ त्यहाँ उयो माथि के पो त्यो उयो भेट्छ नि, एउटा
एकजना मेरो यहाँ
ट्राई जङ्सन माथि उयो नेउरा भेल्ली पनि यतै पर्छ।
ट्राई जङ्सन भेट्छ, नेउरा भ्याली भेट्छ, ट्राई जङ्सन भेट्छ। अनि त्यहाँबाट भोटाङ
नेउरा भेल्ली।
रिनकमा भाइ पनि छ कि, उहाँ हामीसँगै छ गान्तोकमा ड्युटी। उहाँले चाहिँ हिजो अस्ति पनि फोन गरेको थियो मलाई, जो जो जानुपर्छ है भनेर चाहिँ फोन गरेको थियो भाइले।
ए ल, अब त्यसो भने यहाँ भनिरहेछ है जो जोले, अब नेक्स्ट भ्लगमा चाहिँ हामी त्यो ठाउँमा जान्छौँ, हाम्रो टिम त्यही हो होइन।
विजय भाइ।
आउनुहोस् न,
ल, अम्बर दाजुले खाजा बोकिदिइहाल्छ हो, त्यहाँदेखि गोपालले ड्राइभ गरिहाल्छ।
बोक्ने गाडी छँदैछ।
त्यो भाइलाई चाहिँ ल्याउँ कि नल्याउँ यसपालि बाल गोपाललाई चाहिँ?
बालगोपाल जाने?
ल ल, अब चाहिँ
बाहिर निस्किँदै गर्ने अरे।
यहाँ दिउ न,
हामी गान्तोकतिर लाग्दैछौँ। अब फेरि अघि हामी आउँदाखेरि चाहिँ दुईजना मात्रै थियो यहाँनिर सेकेन्ड सिटमा, अहिले तिनजना भयो।
एकजना बढ्यो,
एकजना बढ्यो।
एउटा मान्छे ल्याप्सो लागेर आएको छ यहाँ।
अप्ठ्यारो बनायो त,
शब्दहरू बाँचोस् भनेर भनिरहेको भाइ,
चढौँ कि नचढौँ भन्छ, म यहाँ गेटमै झर्छु भन्ने।
ल्याप्सो मलाई छोडिदेऊ भने।
गाडीमा चढ्नुको लागि ल्याप्चे लाउला जस्तो भइसक्यो।
यहाँ चाहिँ अब अमर दाजुहरू आज अगाडि, यहाँनिर होस्ट गोपाल चाहिँ हाम्रो आजको पाइलट
हाम्रो होस्ट
अनि अब यता आजको बेलुका डिनर सबै उहाँकोबाट हो।
बाल गोपाल पनि छ यहाँ। ऊ चाहिँ अहिले एकदम मादलको धुनमा छ।
प्लस हाम्रो स्पोन्सर प्लस मिडिया पार्टनर भन्नु न।
मिडिया पार्टनर। ल, अब चाहिँ हामी रामपोखरीबाट लाग्यो र आजको दिन चाहिँ रमाइलो भयो। बिहार साहित्य युवा साहित्य संस्थानलाई धन्यवाद।
एकदम मेरो पनि बिहार युवा साहित्यलाई धन्यवाद छ।
सुजनकोबाट के छ? बिहार युवा साहित्य संस्थान।
एउटा कुरो चाहिँ के मन पर्यो भन्दा चाहिँ बाल कविहरूलाई पनि प्रोत्साहन दिएको त्यो साह्रै मन पऱ्यो क्या धनीलाई, एकदम त्यो राम्रो कुरो लाग्यो मलाई, त्यो चाहिँ एकदम राम्रो कुरो लाग्यो मलाई चाहिँ।
दामी दामी। ल, ठिक छ, अरू सबै सधैँ राम्रै हो।
अरू त ठिकै छ। हजुर,
र अब त्यसो भने हामी अहिले एकछिन चाहिँ कालिम्पोङ जिल्ला पनि पुग्छौँ हामी।
यहाँ बस्छ, यहाँ छन्नेले
पिथामचेन हो, यहाँबाट चाहिँ कालेबुङ डिस्ट्रिक्ट सुरु हुन्छ र यहाँदेखि उता चाहिँ हामी कालेबुङ छिर्दैछौँ अब। र म पहिलाचोटि आउँदाखेरि चाहिँ यहाँनिर यो बाटो पिच थिएन, अहिले चाहिँ कालो पत्रे पनि भएर पनि उकिसकेछ। यो चाहिँ त्यति बेला चाहिँ यस्तो थियो र अहिले चाहिँ धेरै डेभलप भइसकेछ।
यहाँबाट उँभो जान्छ त्यो माथि मुल।
मान्छेले भन्दै छ नि त, गाडी मरौ सबै खालको चर्छ सनाउटै भनौँ न यहाँ।
आज बुढो अलिअलि बित्किन्छ।
च्याउ चाहिँ मैले यहाँ गएँ नि, यहाँ होटलबाट गएँ नि, पातलो च्याउ खाइदिएँ मैले यहाँ चाहिँ।
चाहिँ हामी कार्यक्रम आरिटारबाट सकेर पनि यो पिथामचेन भन्ने गाउँतिर आएका छौँ। यो चाहिँ कालिम्पोङ जिल्लाको सीमावर्ती गाउँ हो होइन भाइ? सीमावर्ती गाउँ हो र यहाँ आएको छौँ हामी सबै लहर लागेर। राम रतन धन सबै छ यहाँ लहर लागेर। ए जङ्गली फुल रहेछ यो, जङ्गली फुल भन्दा यो लिली प्रजातिकै हो,
जङ्गली फुल प्रेमीमा यो त्यसकै हो, तर यो जङ्गली हो। यो चाहिँ
जङ्गली हो। अब फुलको हत्या भयो, हत्यारा मन्दिरतिर गयो। लु यहाँ एकजना हत्यारा, लु फुलमारा छ यहाँ, फुलमारा, अरू भातमारा हुन्छ, उहाँ चाहिँ फुलमारा।
म फुलको प्रशंसक हो, हत्यारा होइन। म यसलाई राम्रो ठाउँमा लगेर अमर बनाउन चाहन्छु।
अमर बनाउन चाहन्छु, अमर बनाउन चाहन्छु।
जङ्गलमा यसको अस्तित्व रहेन, म यसलाई सहरमा लगेर यसलाई अमर बनाउन चाहन्छु। यो सँगसँगै तितेपाती पनि लगेँ मैले।
ल अब चाहिँ हामी यहाँनिर पिथामचेनको एउटा गाउँमा जाँदैछौँ र यहाँ चाहिँ हाम्रो गोपाल भाइको आफन्तकोमा, र यहाँनिर एकछिन बसेर फेरि हामी ब्याक टु गान्तोक जानेछौँ। र यहाँ चाहिँ गाउँको घर,
अब यो फुल मैले अनाम प्रेमिकालाई सुम्पिएँ भन्नु पनि भएको छैन।
यो कसलाई दिनुको लागि हो यो? यो त मन्साउनु हिँडेको जस्तो त, तितेपाती हालेर त प्रेम मन्साउनु।
यो चाहिँ अब तितेपाती
अतीतको यादहरू मन्साउनु त होइन होला।
अनाम प्रेमिकालाई दिउँ भनेर।
ए ल, व्यवस्था जङ्गली फुललाई पनि
पोजिटिभिटी।
त्यो लान्छु नि म,
यो आउँछ, यो त राम्रो
त्यो त उयो हो, इन्द्रकमल, इन्द्रकमल।
टिपेर लान्छु नि, त्यो इन्द्रकमल टिपेर लान्छु नि म, लाँदा हुन्छ?
तिम्रो अरू के पो थियो तपाईँको लागि?
ए तिम्रो सुन्दरता देखेर हत्यारा बन्न बाध्य भए।
तिम्रो सुन्दरताले मलाई
ल ल, साँच्ची नै ऊ चाहिँ फुलमाराकै हो, अरू चाहिँ भातमारा भन्थ्यो, यो मान्छे चाहिँ फुलमारा हो।
त्यो रुममा राख्नु लागि त्यो म के कसरी अलिक नजिक त छैन है, त्यहाँ मुनि त भिजिन्छ होला कि। यो चाहिँ टक्कै उसमा हाम्रो चाहिँ पेलामा पानी हालेर
यो धेरै वर्षपछि चाहिँ यहाँ गाउँ आएँ कि म चाहिँ धेरै दिनपछि खुसी लाग्यो।
यो गाउँको आनन्द अर्कै हुन्छ होइन।
गाउँको अर्कै हो नि।
यो फुल चाहिँ नि तपाईँले टक्कै पानी हालेर चाहिँ पेलामा राख्नुपर्छ कि।
अँ
यो चाहिँ मकमक बास्ना रुमको रुम फ्रेसनर काम गर्छ यसले चाहिँ।
ए
रुममा तपाईँको पोजिटिभ हुन्छ नि भाइब, अब सकारात्मक विचार चाहिँ यसले उत्पादन गर्छ।
ठिक छ, ठिक छ, त्यो ठिक छ। ल, एउटा फुलको लासले चाहिँ सकारात्मक उत्पादन हुन्छ विचार भन्दा चाहिँ म पत्याइनँ, पत्याउनु चाहिँ। यो त अब लास राखेर बस्ने भनेपछि त त्यो त अब फुल त अब टिपिसकेपछि लास भइगयो नि।
अह कतिवटा कुरा चाहिँ चुडिनेमै महत्त्व छ।
सकियो। यो चाहिँ महत्त्व होइन, यो चाहिँ यो फुलको मालिकलाई चाहिँ पट्याउने तरिका मात्रै हो यो।
मैले अस्ति उयो लगेर
यो गाउँ चाहिँ पिथामचेन गाउँको सुन्दरता हेर्नुहोस् न, एकदमै दामी छ। मकैको बारीहरू पनि यस्तो।
तारा भयो निर्मल, निर्मल तपाईँ के पर्यो?
एक चर्केको जस्तो लाग्यो धुलाई।
पोखरी गएको थियो।
ए
आएको छैन।
आयो,
हजुर हजुर।
यसमा हाल्नु त, यो त आउँदैन नि, वाइट हो।
आउनुहोस् त, व्हाइट हो।
ए वाइट हो, पढ्ने केटाको हातबाट यो चाहिँ।
ए
एकखेप सारफेर गरौँ न।
भाइ भाइ भाग्यमा लेख्नुपर्छ होइन दादाजी?
यो त
हेर लु, डाक्टरको
यो काट्नु
हलेलुया प्रभु, प्रभु यीशु राजा हलेलुया, धन्यवाद छ तपाईँलाई आज हामीलाई वाइट टी यहाँ जुराउनु भएकोमा प्रभुलाई धन्यवाद छ।
हातको चिया खानु लु। हालेलुया।
प्रभु माइलाले जस्तो फेरि थाल करेको झटर आउँछ है प्रभु माइला जस्तो।
मजा आयो तर यता आएको राम्रो भयो तपाईँसँग त्यो प्रोग्राम चाहिँ
हामी चाहिँ अब यहाँ चिया खाँदैछौँ। चिया खाइसकेर चाहिँ अब यहाँबाट निक्लिने।
म चाहिँ दिउँसो एकछिन निस्केर भागेर आउँ भनेको थिएँ होइन, फेरि
तारा निन्द्रा लाग्यो
वाइट टी
सबैजनालाई हामी पनि जान्छौँ भन्ने मन गर्नुभयो। नभए चाहिँ म एक
उहाँले पनि देख्नुभयो होइन नयाँ ठाउँ
होइन, म त यहाँ रिनोको काम गरेको नि, म त
कलेजमा।
कलेजमा थिएँ नि, 12 वर्ष बसेको यहाँ। यो तारा घरतिर गएको, यहाँ तल निर्मल निरौला घरमा गएर बसी खाइ गरेको।
अहिले चाहिँ हामी कालिम्पोङ जिल्लाको लिङ्से आइपुग्यौँ। र यो लिङ्सेमा चाहिँ एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ धेरै पुरानो एउटा संस्कृत महाविद्यालय पनि छ र अधिकांश हाम्रो क्षेत्रको मान्छेहरूले चाहिँ यहाँ नै यो संस्कृत शिक्षा अध्ययन गरेको इतिहास पनि छ। र यसलाई चाहिँ भन्छ ओम श्री हरेश्वर शिवालय तथा संस्कृत महाविद्यालय लिङ्से। यो चाहिँ भानुचन्द्र प्रवेशद्वार देखिँदैछ र यहाँ चाहिँ संस्कृत कलेज र धेरै फेमस हो यो चाहिँ। र अहिले चाहिँ यहाँनिर अध्ययन अध्यापन त्यत्तिकै चलिराखेको छ। र अझै पनि यहाँ गाउँहरू अलिकति यो कलेज भएकोले गर्दाखेरि सहरिया जस्तो भए पनि तर घरको डिजाइन सबै चाहिँ अहिलेसम्म गाउँले फ्लेभरकै छ यहाँ चाहिँ। र यो चाहिँ लिङ्से पर्यो र यहाँ अगाडि चाहिँ संस्कृत महाविद्यालय। यो चाहिँ 1946 भनेपछि भारत स्वाधीनता हुनभन्दा अगाडि नै यो स्थापित भएको संस्कृत कलेज हो।
नमस्कार,
र यहाँ चाहिँ अहिले
हामी त उता दक्षिण सिक्किमबाट पो आएको हौँ। अझै उतै जन्मदिन सोमबारे। हजुर हजुर,
संस्कृत पाठशाला कमिटी स्थापित यो 2003 मा।
होइन भित्र पस्दैन हामी, भित्र पस्दैन, पस्ने हेर्नु आएको।
खाद्य भण्डारहरू हेर्नु त्यहाँनिर लेखेको खाद्य भण्डार।
पर्दैन।
यो चाहिँ भवन पनि गर्दो रहेछ यहाँ। र यो चाहिँ यहाँनिर खेल मैदान पनि रहेछ। यो चाहिँ 1946 मा बनिएको रहेछ हौ।
केन्द्रीय संस्कृत विश्वविद्यालय नयाँ दिल्लीसँग चाहिँ सम्बद्ध प्राप्त भनेपछि यो चाहिँ सम्बद्धता, यो चाहिँ एफिलिएसन चाहिँ केन्द्रीय संस्कृत विश्वविद्यालय नयाँ दिल्लीबाट चाहिँ रहेछ।
गुरुबाहरू हुन्न? गुरुबा गुरुजीहरू
हुनुहुन्छ माथि।
यहाँ विद्यार्थीहरू
विद्यार्थीहरू अहिले छुट्टी भएको छ, सबै घर गएका छन्।
कतिजना छन् विद्यार्थीहरू?
60-70 जना छन्।
60-70 जना छन् विद्यार्थीहरू।
अब 6 तारिकदेखि लाग्छ।
कति क्लाससम्म छ अहिले यहाँ?
अहिले 8, 9, 10 सम्म छ होला।
10 सम्म छ है।
म त्यति याद गरेको।
ए स्नातक हुँदैन आजकल यहाँ?
ए
हजुर,
स्नातक हुँदैन अहिले?
पढ्नु हुँदैछ कि, तर अब 6 तारिकदेखि हुन्छ।
शास्त्री हुँदैन यहाँ, पढाउँदैन? ए अँ ए
एकदम हामीले रुपेन गुरुजीको हो नि त, म त मेरो छोरा त यहाँको पुजारी हो नि त।
अँ ए ल ल हवस् ल। यहाँ चाहिँ अहिले 10 कक्षासम्म भनियो, तर अब यसको खास टुङ्गो बुझिएन। खासमा शास्त्री केसम्म हुनुपर्ने होला संस्कृतको हिसाबले, र यहाँनिर चाहिँ स्नातकको सम्मको हुनुपर्ने हो भनेपछि कलेज लेभल भनेपछि महाविद्यालय भनेपछि होइन।
महाविद्यालय शास्त्री आचार्य के हो है?
त्यसको चाहिँ के छ अहिले? आचार्य त मास्टर्स होला होइन, के हो, तर पनि यो ऐतिहासिक ठाउँ हो। अब 1947 सालमा, ए 46 सालमा भनेपछि भारत स्वाधीनता हुनुभन्दा अगाडि नै यहाँ चाहिँ एक वर्ष अगाडि चाहिँ यो स्थापित भएको रहेछ।
स्थापित एक वर्ष अगाडि।
र यो चाहिँ थियो लिङ्सेको संस्कृत महाविद्यालय।
फर्केर
ल जाउँ भाइ जाउँ।
यो त भाग्दैन पछाडि लक्षित लिम्बूमा छ कि छैन यो भन्ने।
यो मजुर चाहिँ अलक्षित मजुर हो।
तपाईँले यसो पार्नु पर्यो नि गाडी।
मधुपको त्यो कथा गरेको पनि छैन रहेछ